यसमा कम आउट के निक्ल्यो? तपाईँहरूको मेन रेजोल्युसन के पास गर्नुभयो? मिटिङमा हामी पनि 4-5 घन्टा फिक्स बस्यौँ है, त्यस्तो निचोड चाहिँ निक्ले जस्तो केही लागेन। तपाईँहरूले के सोच्नुभयो र यसको कम आउट के भयो?
यो मिटिङको आवश्यकता किन पर्यो त्यहाँबाट सुरु गर्नु पर्यो कि यो लास्ट 3 अप्रेलतिर गभर्मेन्ट अफ इन्डियाको तहमा यहाँ दार्जिलिङ क्षेत्रको यो गोर्खाहरूको इस्यु लिएर गोर्खाहरूको लिडरसिपहरूलाई बोलाएर एउटा बाइपार्टाइट टक अथवा ट्राइपार्टाइट टक भनेर जुन चाहिँ एउटा टक भएको थियो, त्यो टक चाहिँ हामी जे होस् हामी त्यसलाई स्वागतम जनाउँछौँ। त्यो चाहिँ राम्रै स्टेप थियो, किनभने यत्रो दिनमा फेरि एउटा पहल सुरु भयो र सरकारले जरुर केही नजर दिएको हो गोर्खाहरूको प्रति भनेर हामी त्यसलाई स्वागतम जनाउँछौँ। तर त्यसमा के भने स्टेट गभर्मेन्टको कुनै पार्टिसिपेसन भएन, लास्ट मोमेन्टमा चाहिँ चिफ सेक्रेटरी जानु भएन भनेर सुनेर त्यसमा चाहिँ हामी दुःख प्रकट गर्दछौँ। उहाँहरू पनि जानुभएको भए राम्रो हुने थियो। अब र भारतीय गोर्खा परिसङ्घले यो जुन छुट्टै बासभूमिको क्षेत्रमा हामीले आज होइन 2001 सनदेखि 25 साल अगाडिदेखि नै हामीले छुट्टै बासभूमि चाहिँ हाम्रो भारतीय गोर्खा परिसङ्घको 5वटा मेन मुद्दामध्येमा एउटा मुद्दा हो, पहिलो मुद्दा हो। र त्यसमा हामीले पछि गएर त्यो मुद्दालाई चाहिँ अझै ज्यादै त्यसलाई चाहिँ प्रकाशमा ल्याउनुको लागि ज्यादै दरिलो होस् भनेर गोटाफो भन्ने पनि एउटा युनिट पनि हामीले भारतीय गोर्खा परिसङ्घभित्रै खोलेको थियौँ। गोटाफो भनेको गोर्खाल्यान्ड टास्क फोर्स। अब त्यसले पनि धेरै काम गर्यो गोर्खाल्यान्ड टास्क फोर्सले पनि। तर पछि यस्तो पोलिटिकल टर्मोइल जुन एउटा भुमरी जस्तो भयो, भुइँचालो जस्तो आयो, विभिन्न कुराहरू भयो, गोर्खाल्यान्डको विषयमा आन्दोलन यताउति बिथोल्ने यी चिजहरू भयो, सरकारले पनि धेरै पासा खेल्यो, खेलेर हाम्रो कुनै उयोहरू फुलफिल भएन। तर नभए पनि गोर्खाको लागि चाहिँ यसो देखाउनुको लागि जसरी पहिले घिसिङ सरको टाइममा जुन एउटा डिजिएससी भन्ने दिएको थियो होइन, डागो पापा भन्ने, त्यस्तै अब पछि गएर विमल सरको टाइममा पनि दियो। तर हामीलाई कुनै त्यो काममा आएन। अहिले पनि जुन चलिरहेको छ गोर्खाहरू सेटिस्फाइड छैनन्। नभइसकेपछि गोर्खाहरूको चाहिँ आफ्नो एसपाइरेसन फुलफिल गर्नको लागि चाहिँ छुट्टै राज्य नै एकमात्र अप्सन हो भन्ने कुरा चाहिँ जनमानसमा सबैलाई छ। तर के भयो, पोलिटिकल पार्टीहरूले आफ्नो आफ्नो एजेन्डाहरू हुन्छ, पोलिटिकल पार्टीको आफ्नो आफ्नो आइडियोलोजीहरू हुन्छ, अनि उहाँहरूले गोर्खाल्यान्डको जुन छुट्टै राज्यको माग चाहिँ धेरै कम्प्लिकेटेड हुन्छ, अन्त सरकारले पेन्डुरा बक्स खुल्छ, यो हुन्छ वो हुन्छ भनेर हामीलाई थोरै थोरै केही अरू अरू ललिपपहरू देखाएर इलेक्सनहरू चाहिँ 3-4 पल्ट यसरी जितिराखेको छ सरकारले पनि। जुन सरकार अहिले क्षमता हुनुहुन्छ उहाँहरूले हामीलाई आश्वासन मात्रै दिनु भइरहेको छ। र हामी यो जुन 3 अप्रेलको मिटिङ भयो यसमा हामीले धेरै आशा चाहिँ आशाजनक नजरले किन हेऱ्यौँ भने धेरै दिनमा यो एक खालको सभा भयो र यो सभाद्वारा चाहिँ हामी एक प्रकार हामीले सोचेको छौँ कि यसमा त हामीहरूको गोर्खाको जुन जनआवाज जुन छ, गोर्खाले अब जस्तै आजको यो मिटिङ चाहिँ जनआवाज, भागोप र यो स्टेटहुड डिमान्ड समितिले जोइन्टली नै यो बोलाए जस्तो यो मिटिङ थियो हाम्रो। अब यसो हाम्रो चाहिँ के थियो एसपाइरेसन्स भन्दा, कमन गोर्खाको एसपाइरेसन के हो भन्दा त छुट्टै राज्य, छुट्टै राज्यको डिमान्डबाट चाहिँ यो विभिन्न आइडियोलोजीहरूको जुन चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नो आफ्नो पोलिटिकल लाइनमा सोचेर लगेको छ। र जहिले पनि हाम्रो जुन टकहरू हुन्छ या कुराहरू हुन्छ सरकारसँग डिरेल हुन्छ, के के गर्दा अलिकति गर्दा डिरेल भइहाल्छ। र यो गोर्खाल्यान्डको इस्युमा चाहिँ भागोपले अहिले हामीले सोचेको छौँ हामी एउटा रिटर्न ड्राफ्ट रिजोल्युसन हामी निकाल्नेछौँ। हामी सबै यी जो अहिले स्टेक होल्डर्सहरू हामीले जसलाई आज बोलायौँ, अरू जति बोलाउन सकिन्छ, जो जो हाम्रो लागि चाहिँ एक्चुअल स्टेक होल्डर्स, त पोलिटिकल पार्टी मात्रै स्टेक होल्डर्स होइन, बाहिर जनतामा स्टेक होल्डर्सहरू छ। आज गोर्खाल्यान्डको लागि प्राण आहुति दिने 1200 1500 यहाँ प्राण आहुति दिने मानिसहरू छन्, उनीहरूको जुन जनमानस छ यहाँ गोर्खा जनजीवन छ। र दार्जिलिङ मात्रै होइन, हामी नर्थ इस्ट आसामबाट आएको, हाम्रो अल इन्डियामा 22वटा स्थानमा हाम्रो स्टेट कमिटीहरू छ र क्षेत्रीय कमिटीहरू छ। त्यहाँ सबैको हाम्रो चिनारीको पहिचानको लागि हामीलाई गोर्खाल्यान्ड पाउँदा के हुन्छ भन्दा हाम्रो यहाँ जग्गा जमिन केही छैन, व्यवसाय गर्नु छैन, इलेक्सनमा खडा हुनु छैन, केही छैन, तर गोर्खाको पहिचान चिनारी, एउटा चिनारीको प्रश्न हाम्रो अरू जातिहरूको जस्तो आफ्नो मणिपुरीको मणिपुर छ, नागाल्यान्डको नागाहरूको नागाल्यान्ड छ, बिहारीहरूको बिहार छ, हाम्रो गोर्खाहरूको छैन। त्यो चिनारीको प्रश्नमा आज हामी लागि परेको छौँ। उहाँदेखि हामी नर्थ इस्टको एकदम फार फ्लङ 500, 600, 700 किलोमिटर दूरबाट आज हामी आएको छौँ र हामी अरू पनि हामीले आउने र यहाँ हामी लाग्ने र यहाँको जो जनता जुन छ एकदम जुन चाहिँ ग्रास रुट लेभलको जनताले चाहिँ यहाँको गोर्खा जनताले जे चाहन्छ त्यो चाहिँ हामीलाई एक्सेप्टेबल हुन्छ। यो होइन कि पोलिटिकल पार्टीहरूले जे भन्यो त्यो चाहिँ एक्सेप्टेबल हुँदैन हामीलाई। र अहिले जुन चाहिँ अस्ति भयो त्यसमा चाहिँ जुन चाहिँ स्टेक होल्डर्स भनेर जसलाई बोलाइयो, हामी त्यसमा सेटिस्फाइड छौँ न। सबै स्टेक होल्डर्सलाई चाहिँ बोलाएर सरकारले बात मारोस् र हाम्रो समस्या समाधान गरोस् भन्ने हाम्रो आह्वान छ।
जुन आज मिटिङ तपाईँहरूले गर्नुभयो होइन, यसमा रेजोल्युसन के पास गर्नुभयो तपाईँले? यत्रो टाढो टाढोबाट तपाईँहरू आउनुभयो, यति जना स्टेक होल्डर्सहरूलाई बोलाउनु भयो, हामी मिटिङमा प्रेजेन्ट थियो, त्यो मिटिङमा एउटा मिनट्स त लेखिएन, यस्तो कस्तो प्रकारले तपाईँले लिनुहुन्छ यो कुरो चाहिँ?
यो चाहिँ के छ भने अहिले हाम्रो यो आज फर्स्ट थालनी थियो, यो सभापछिको पहिलो हामीले जनजागरण या हामीले जोइन्ट एक्सन कमिटी बनाउन कोसिस गरेको हो। र पहिलो मिटिङमै जोइन्ट एक्सन कमिटीमा 4-5वटा सङ्गठनहरूबाट मानिसहरू आयो। अब उहाँहरू चाहिँ जो पहिलेदेखि हुनुहुन्न थियो उहाँहरू पनि आउनुभयो। उहाँ चाहिँ जुन चाहिँ हाम्रो किशोर प्रधानहरूको पनि यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह उहाँहरू पनि आउनुभयो, अरूहरू पनि आउनु। अब हामीले देख्दैछौँ कि यसको प्रति रुझान बढ्दैछ। गोर्खा जुन ग्रासरुट लेभलमा काम गर्ने अर्गनाइजेसन्सहरूको यसको प्रति रुझान बढ्दैछ र हामीले हाम्रो बिचमा समाहित गर्न सक्दैछौँ भने आज हाम्रो एउटा अब हाम्रो एउटा रिजोल्युसन हुन्छ, ड्राफ्ट जोइन्ट रिजोल्युसन हुन्छ, अब हुन्छ हामी निकाल्ने। त्यसमा चाहिँ हामी अहिले जोइन्ट एक्सन कमिटी बनाएर कसरी अगाडि बढ्ने, एक त छुट्टै राज्यको इस्युमा, अर्को चाहिँ हाम्रो जुन पर्जापट्टाको इस्युमा चाहिँ जुन 5 डेसिमल जग्गाको कुरा छ त्यसको बारेमा हाम्रो लिगल एक्सपर्ट्सहरू पनि हुनुहुन्छ। हाम्रो सर्वभारतीय सभापति जुन भएको उहाँ पनि लिगल एक्सपर्टै हुनुहुन्छ, यहाँहरू हुनुहुन्छ, उहाँहरूले डिटेल्समा बताउनु भयो र जुन नोटिफिकेसनहरू अहिले सबै हाम्रो हातमा आइपुगेको छ र हामीले एउटा ड्राफ्ट डिटेल रिजोल्युसन, एउटा रिटर्न रिजोल्युसन आज हामी गर्नेछौँ र यो सुरुवात हो। यो सुरुवातलाई हामीहरू एउटा विराट साफल्यको रूपमा हेर्दैछौँ र यसको नियर फ्युचर, यसको पछाडि हामी सघन रूपमा सबैसँग हामी कन्ट्याक्टमा रहनेछौँ र यस मामलालाई, दुइटै मामलालाई हामी अगाडि बढाएर लानेछौँ। हाम्रो यही प्रण छ।
विशेष गरेर आजको मिटिङमा चाहिँ तिनवटा संस्था, भारतीय गोर्खा परिसङ्घ, स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी अनि भारतीय गोर्खा जनआवाज। अनि यो चाहिँ के हो र हाम्रो रोल चाहिँ के हो? भारतीय गोर्खा परिसङ्घले चाहिँ नेसनल लेभलमा हाम्रो जति पनि गोर्खाहरू भारत देशभित्र छरिएको छ उहाँहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ बुझाउने उहाँहरूको यो पहल हो। अनि कुनै पनि यो गोर्खाल्यान्डको कुरा गर्दाखेरि यसमा दुईवटा कुरा हुन्छ, एउटा इन्टेलेक्चुअल कुरा हुन्छ र एउटा ग्रासरुट लेभलमा इमोसन अफ the public, त्यो पनि इम्पोर्टेन्ट हो, दुइटै कुरा। अनि जब इन्टेलेक्चुअल कुरा गर्छ गोर्खाल्यान्डको विषयमा त्यति बेला चाहिँ स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीले गर्छ। र जब इमोसन अफ the people, job ground लेभलमा सानो सानो कुराहरू जस्तै पर्जापट्टा भयो, रासिन भयो, यो कुरा पनि इम्पोर्टेन्ट हो। गोर्खाल्यान्डको मुद्दा छँदैछ, तर हाम्रो गोर्खाहरूले ग्राउन्ड लेभलमा भोगेको जुन चाहिँ समस्याहरू छ त्यसलाई समाधान गर्नु चाहिँ भारतीय गोर्खा जनआवाज। अनि हामी भारतीय गोर्खा जनआवाज चाहिँ ग्रासरुट लेभलमा जनताको दुःख बुझ्ने, किनभने इङ्ग्लिसमा एउटा प्रभाव छ, हुनु त हाम्रो मुद्दा चाहिँ गोर्खाल्यान्ड हो, त एउटा इङ्ग्लिसमा प्रभाव छ, even tiger defend himself from the flies, कहाँको बाघ कहाँको मच्छर, तर मच्छरले पनि घरिघरि सताउँदाखेरि चाहिँ पुच्छरले चाहिँ त्यसलाई हटाउनै पर्छ। तर गोर्खा जनआवाजले चाहिँ ग्रासरुट लेभलमा जति पनि हाम्रो गोर्खाहरूलाई समस्या दिँदैछ ग्रासरुट लेभलमा सानो सानो कुरामा, जुन कुरा चाहिँ स्टेटहुड डिमान्ड कोअर्डिनेसनले पनि गर्दैन र भारतीय गोर्खा परिसङ्घले पनि गर्दैन, यो सानो सानो कुराहरू 5 डेसिमल भयो, घरि के को कुरा घरि के को कुरा, यो थुप्रै इस्युजहरू लिएर जब आउँछ त्यो चाहिँ भारतीय गोर्खा जनआवाजले चाहिँ हेर्छ। अनि यो मुद्दाको विषयमा सोध्नु पर्दाखेरि चाहिँ यो गोर्खाल्यान्डको मुद्दामा पस्नुहुँदा चाहिँ हाम्रो स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीका हाम्रो अध्यक्षज्यू हाम्रो देवान सर हुनुहुन्छ, अनि उहाँले चाहिँ यो विषयमा चाहिँ विस्तार रूपले चाहिँ हजुरहरूलाई बुझाइदिँदछ।
सर, आज जुन यहाँ मिटिङ भयो है, धेरै स्टेक होल्डरहरू आयो, हामीले देख्यौँ, 5 घन्टा मिटिङ लाग्यो। मिटिङमा स्वयं हामी सबैजना उपस्थित थियौँ। एउटा गोर्खाल्यान्डको मुद्दा थियो, एउटा 5 डेसिबलको मुद्दा थियो, तर यो मिटिङमा यो भएन कि 5 गोर्खाल्यान्ड यस्तो प्रकारले हामीले लिड गर्नुपर्छ, यस्तो प्रकारले जानुपर्छ, अथवा 5 डेसिमल जमिन पाउनुको लागि हामीले यो बाटो जानुपर्छ भन्ने चर्चा हामीले सुनेनौँ नि क्या। खालि आफ्नै सबले आफ्नो आफ्नो स्टेक होल्डर बढी बढाइ गरेको सुन्यौँ होइन, एकदम सबैले आफ्नो आफ्नै बढी, यो एउटा समाजमा हुन्छ नि क्या, त्यस्तो खालको मिटिङ भयो। एनी how जे भए पनि भयो है, तर तपाईँ यसमा के भन्न चाहनुहुन्छ, कि मैले राइट बोलेँ या के भन्न चाहनुहुन्छ?
यसमा भाइ विशेष दुइटै पोइन्टमा यसको डिस्कसन चाहिँ भएको हो, दुइटैमै भयो, लामो बहस भयो। आफ्नो आफ्नो विचार त राख्छन्, आफ्नो विचार त राख्छन् यसो विषयमा होइन।
सबै संस्थाले राखे आफ्नो आफ्नो विचार। यसको निष्कर्षमा चाहिँ हामीले सबै डिटेल्स गरेर आइसकेपछि चाहिँ हामीले चाहिँ एउटा रिजोल्युसन गर्ने विचार गऱ्यौँ। त्यो रिजोल्युसन चाहिँ के भने, जस्तो अस्ति पनि एउटा डेलिगेसन बोलायो दिल्लीबाट, होइन, फेरि पनि डेलिगेसन हुन्छ अरे भन्ने सुन्दैछु है। त हामीले चाहिँ यो निर्णय गर्ने विचार गऱ्यौँ कि जो डेलिगेसन जान्छ है, डेलिगेसन जाने जो टिम हुन्छ उहाँहरूलाई सकभर त सबै स्टेक होल्डरहरूलाई चाहिँ उहाँहरूले पार्टिसिपेट गराउनुपर्छ भन्ने हाम्रो विचार राखेको छौँ। अर्को विचार के छ भने, जो डेलिगेसन जान्छ उहाँहरूले चाहिँ यो उहाँहरूले विचार राख्नुपर्छ कि उहाँहरूलाई गोर्खाल्याण्ड राज्य निर्माण बाहेक कुनै अरू व्यवस्थाहरूमा सम्झौता गर्ने जनता त्यसको पक्षमा छैन भन्ने उहाँले सूचना पाउन् भन्ने दोस्रो कुरा हो। तेस्रो नम्बर चाहिँ के हो भने, जो डेलिगेसन जान्छन् उहाँहरूले यो विभागको मानिसहरू जो जाति छन् उहाँहरूको जो आकाङ्क्षा छ है, एसपिरेसन छ, त्यो चाहिँ छुट्टै राज्य नै हो र छुट्टै राज्यभन्दा मुनि चाहिँ बात चाहिँ नगरून् भन्ने हाम्रो आग्रह जानेछ। त्यो आजको हाम्रो एउटा रेजोल्युसन रहेछ। र अर्को त्यो जमिन बारेमा हामीले अलिकति चर्चा परिचर्चा गऱ्यौँ है, त्यसमा फेरि हामीले पुनः चर्चा गर्नेछौँ। र त्यो चर्चामा चाहिँ अब थुप्रैवटा टेक्निकल कुराहरू छ। त्यो टेक्निकल कुराहरू भएको कारणले चाहिँ हामीले फेरि एउटा जो उहाँ सरले बताउनु भयो एउटा नयाँ एउटा कमिटी जस्तो बनिन्छ, त्यसमा अझै व्यापक हामीले सरसल्लाह गरेर त्यसो अगाडि बढ्ने भनेर हाम्रो सल्लाह भएको छ है। र यो 5 डेसिमलको बारेमा या 15 डेसिमल 30 डेसिमलको बारेमा जुन छ त्यसमा पनि तथापि विशेष संस्थाले जस्तो जनआवाजले यो कुरालाई अगाडि बढाइरहेका छन् भए तापनि त्यसमा हामी सबैको त्यसमा पनि समर्थन रहनेछ। अनि त्यसमा हाम्रो इनपुट्स के हुन्छ है, जुन किसिमको अतिक्रमण छ त्यसको विरुद्धमा लड्नुको लागि अरू संस्थाहरू पनि हामी सँगै जनआवाजसँगै मिलेर काम गर्ने हामीले तय गरिसकेको छ पहिलेबाट।
सर, प्रायः जस्तो चाहिँ हामीले जुनै पनि सभाहरू देख्छौँ, यो जति पनि आलोचनाहरू छ है, यसमा विगतको दिनहरूको त्रुटिहरू मात्रै देखाउँछन्, तर समस्या समाधान पक्षधरमा कोही पनि देखिँदैनन् सर।
यसो नि भाइ, अब पहिलाको भुल नहेरिकन त सुधार्न सकिँदैन नि, भुल देखेपछि त्यसलाई सुधार्ने प्रयास गर्नु पऱ्यो नि,
तर त्यो सुधार्ने प्रयासमा देखिँदैन नि सर।
होइन? त्यही प्रयास त चलिरहेको छ। अब त्यसमा सबै वृत्तान्त सायद सुन्नु भएन होला है। अब आफ्नो आफ्नो मनको विचार, त्यो त गुनासोहरू त मनमा जति पहिला त मान्छेलाई आफ्नो गुनासो नै पोख्छ नि है। र त्यसैलाई अलिक सुल्झाउने प्रयास चाहिँ अब सबै मिलेर गरौँ भन्ने एउटा प्रयास चाहिँ अब चलिरहेको छ।
तर पछिल्लो समयमा जति त्रुटि भएको त धेरैलाई यो विषयमा ज्ञात भइसकेको छ, ज्ञान भइसकेको छ, तर यसको समस्याको समाधान कसरी गर्ने, यसको विकल्पमा जानुपर्ने हो कि भन्ने नि, अब यो माथि चाहिँ किन काम गरिरहेको छैन भन्ने।
अब समस्याको समाधान त मेन मुद्दाको कुरा हो, विशेष गरेर त होइन। मेन मुद्दाको समाधान त हाम्रो जो विचारधारा छ त्यसको अनुसारमा चाहिँ हामी जनसमर्थन जनआवाज मिल्यो भने हुनसक्छ प्रजातान्त्रिक ढङ्गमा भन्ने हामीले त त्यसो विश्वास गर्छौँ। र अहिले हामीले त्यही आइडियालाई नै कल्टिभेट गर्ने प्रयास हो। त्यो विभिन्न संस्था जोडिनु खोजेको, जोडाउँदै लगेको मतलब नै त्यही नै हो। विभिन्न संस्था जोडिँदै गयो भने अनि स्ट्रेन्थ बढ्दै जान्छ। जब हाम्रो ताकत बढ्दै जान्छ तब नै त हामी जनतामा पुग्न सक्छौँ। अनि त्यो एउटा ताकत एउटा डिस्प्ले गर्नु सक्यौँ भने हो कि अन्त जनताको पनि कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो नि, हो कि त्यसरी बिल्डअप गर्दै हामी जान सक्छौँ होला भन्ने हाम्रो विचार चाहिँ त्यस्तो राखेको छ।
सर, तपाईँको अघिको वक्तव्यमा तपाईँले भन्दै हुनुहुन्थ्यो नि है, यहाँनिर एकअर्कामा हामी मेलमिलाप नभएको कारणले गर्दा नै यो आज कुनै पनि हामी मुद्दामा टुङ्गो लाग्न नसकेको भन्ने, के यो एउटै मञ्चमा आउन सम्भव छ होला सर?
अब हेर्नुहोस्, त्यो फ्युचरले के भन्छ त्यो त अहिले हामी जान्दैनौँ हो कि, तर जसको मनमा सिन्सिरिटी छ, मुद्दामाथि विश्वास छ र डेडिकेसन छ, उहाँहरू त साथमा आउनु केही भारी बात छैन। जस्तो भारतीय गोर्खा परिसङ्घ, एसडिसिसी, दार्जिलिङ जनआवाज प्लस हिमालयन ट्रान्सपोर्ट एसोसिएसन, हामी चारवटा संस्थाहरू एकता आउनु सक्यौँ। एजेन्डा आफ्नो आफ्नो भए तापनि हामी आउन सक्यौँ साथमा। अहिले हामी त जोइन्टली सबै काम गरिरहेका छौँ र त्यसरी नै आज अरू साथीहरू पनि जोडिए होइन। आज त नेसनल कमिटीको भारतीय गोर्खा प्रेसिडेन्ट पनि आउनुभएको, सचिव आउनुभएको छ, आसामका साथीहरू आउनुभए र यसरी जोडिँदै जोडिँदै जाँदैछौँ र हामीलाई आशा लाग्छ र विश्वास छ, in due course of time जसले मुद्दामा विश्वास छ उहाँलाई एक ठाउँ आउनु कुनै असुविधा हुँदैन। अब जसलाई आफ्नो राजनीति गर्नु छ उहाँ त आउँदैन है। त हाम्रो कल चाहिँ जो प्रो गोर्खाल्यान्डी टिमहरू छ उहाँहरू चाहिँ एकसाथ आउन् भन्ने हाम्रो आह्वान हो र हामीलाई विश्वास छ त्यो इन ड्यु कोर्स अफ आउँछ। एकैतालमा नआउला तर कुनै समयमा आउन सक्छ भन्ने हामी विश्वास
तपाईँहरूले चाहिँ यो मुद्दा चाहिँ गोर्खाल्यान्ड लिएर, तर अहिले यहाँ हेरौँ भने त दार्जिलिङ सिक्किम एकीकरणको मर्जरको कुराहरू पनि उठिरहेछ नि सर।
उठिरहेको छ। त्यो हामीले अब त्यो चाहिँ एसडिसिसी हामी चारै भाग मिलेर एसडिसिसीको प्लेटफर्ममा कालिम्पोङमा एउटा मिटिङ पनि गरेको थियो। जम्मै यो विभिन्न मुद्दाबाजी लिएर त्यो मुद्दाबाजी लिँदाखेरि विभिन्न मुद्दा छ हाम्रो होइन, कसैको मर्जर, कसैको युटी, कसैको सिक्स सेड्युल, कसैको गोर्खाल्यान्ड, कसैको पिपिएस छ नि, सबै यो संस्थाहरूलाई हामीले बोलाएर एउटा कहीँ एउटा मुद्दा बनाउन सक्छ सक्दैनौँ भन्ने प्रश्न गरेर हामीले एउटा बहस पनि गरेको थियौँ। मोटामोटी त्यो बहसमा हामीले एउटा कमसेकम एउटा निर्धारण गऱ्यौँ, separation from Bengal in any form भन्ने लाइनसम्म हामीले कमसेकम एउटा सबै संस्थाको पार्टीहरूको सहमति लिनु चाहिँ सकेको थियो त्यसमा। र एकै तालमा सबै रिजल्ट हुन्छ भन्ने त हामी यत्रो साल लागेको चिजलाई अर्कै ढङ्गमा काम गर्नुमा सायद समय लाग्ला र त्यो प्रयास हाम्रो जारी रहनेछ।
सर, आजको यो सभामा चाहिँ के निचोड निस्कियो सर?
निचोड अघि मैले भने नि तपाईँलाई है, जो डेलिगेसन जान्छन् म डेलिगेसन जानेहरूलाई चाहिँ तपाईँहरूले बुझिलानुहोस् कि तपाईँहरूलाई अरू कुनै गोर्खाल्यान्ड बाहेक कुनै व्यवस्थामा तपाईँले सेटलमेन्ट गर्ने तपाईँहरूलाई जनताको यो परामर्श छैन, त्यो बुझिलिनुहोस् भन्ने।
हजुर।
अर्को चाहिँ गोर्खाल्यान्ड बाहेक मुनि अरू तपाईँहरूलाई कुरा नगर्ने हामी सुझाव दिन्छौँ भन्ने त्यो हाम्रो मेन दुईवटा कुरा चाहिँ हो आजको विषयमा।
सर, तपाईँको एउटा भिडियो भाइरल भएको थियो नि, जसमा चाहिँ तपाईँले भन्नुभएको थियो है, 2007मा छैटौँ अनुसूची लागू नहुनु चाहिँ एउटा ऐतिहासिक भुल भयो। त्यो कस्तो प्रकारको ऐतिहासिक भुल भयो?
अहिले हामी सिक्स सेड्युलको कुरा गरेको छैनौँ, हामीले भनेको छौँ एकदम कम्प्लिट सेपरेसन अफ बेङ्गलको कुरा छ। त्यसले गर्दा त्यो त राज्यले मात्रै गर्न सक्छ या युनियन टेरिटोरीले गर्न सक्छ या अघि पनि मर्जरले पनि गर्न सक्छ है। तर हाम्रो मुद्दा चाहिँ आइडेन्टिटीको क्वेसन इन्भल्भ भएको कारणले गोर्खाल्यान्ड चाहिँ हाम्रो मुद्दा चाहिँ थियो।